सबै चिज पाएर नपाइसकेपछि बल्ल कृषितिर मान्छे आउने र कृषि पेसा भनेको चाहिँ अलिकति हेला गरिएको, अवहेलित खालको, कृषकहरूलाई चाहिँ अलिकति अवहेलना गर्ने। के गर्दैछ भन्दा बाख्रा पाल्दैछ। बाख्रा पाल्ने मात्र कुरा होइन, त्यो एउटा रोजगारी हो, त्यो एउटा आम्दानीको स्रोत हो, तर हामी त्यसरी लिइरहेका छैनौँ। त्यसैले कृषिका प्रति जबसम्म हामीले यो पेसा पनि सम्मानित पेसा हो र यो पेसाबाट पनि हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने दृष्टि हामीले बदल्न सक्दैनौँ, हाम्रो दृष्टिकोण हामीले बदल्न सक्दैनौँ, तबसम्म गाउँघरमा फेरि लिएर आएर यहाँ चाहिँ नि यो गाउँ यो के भन्छ पूर्वाधारको जति विकास भएको छ त्यसको समुचित उपयोग हामीले गर्न सक्दैनौँ। अहिले राज्यको दृष्टिकोणबाट हेर्ने हो भने राज्य एकदम घाटामा छ। हिजो यो पुल बनाउनु अहिले कति 8 करोड 8 करोडको चाहिँ नि 7.59 भने 8 करोड जति पुग्छ लास्टमा त्यो यो के भन्छ प्राइस एस्कालेसन गर्दाखेरि 8 करोड रुपियाँ खर्च गरेर यो पुल बनाउँदाखेरि हिजो झन्डै यो चाहिँ बक्राङ गाविस हुँदा अथवा हिजोको अवस्थामा यो शहीद लखनको यो यसले प्रभावित पार्ने बाटो मनोकामनासँग जाँदाखेरि जति मान्छेले उपयोग गर्थे, जति मान्छे लाभान्वित हुन्थे, त्यसको हेर्ने हो भने अहिले आधा जनसङ्ख्या पनि छैन। 8 करोडले 5000 मान्छे लाभान्वित हुन्थ्यो भने अहिले 8 करोडले 2500 मान्छे लाभान्वित हुनुपर्ने अवस्था छ। यो दृष्टिकोणले हेर्दाखेरि सरकारलाई घाटा पनि छ एक किसिमका, तर सरकार त्यसरी भन्न पाउँदैन। स्कुलमा हिजो एउटा गाउँमा 500 जना विद्यार्थीहरू हुन्थ्यो, आज तपाईँ हामीलाई थाहा छ एउटा हाई स्कुलमा 500 हुन्थ्यो, अहिले 100, 150, 200 पुग्यो भन्दा माथि नआएको स्कुलमा त विद्यार्थी भयो भने बाफ्रे एकदम राम्रो स्कुल भन्ने भइसक्यो। जबकि हिजो हाम्रा गाउँघरका स्कुलहरूमा 500 भन्दा कम विद्यार्थी कुनै पनि हुँदैन थियो, तर त्यो स्कुललाई लगानी 500 पढ्दाखेरिको विद्यार्थीलाई गर्ने राज्यले गर्ने लगानी पनि त्यति नै हुन्थ्यो। अहिले 200 जना, 150 जना, 100 जना विद्यार्थी हुँदाखेरि पनि हाम्रो राज्यको लगानी त्यति नै भएको छ। यो बाटो एक्सपान्सन गर्दा, पिच गर्दाखेरिको पनि मैले भनेको कुरा त्यही हो। तर राज्यले यो भन्न पाउँदैन कि हिजो 5000 मान्छे थियो त्यसकारण चाहिँ नि त्यो बाटो बन्यो, अहिले तिमीहरू 2500 छौ अथवा 500 छौ, म बनाउनु बाटो भनेर राज्यले भन्न मिल्दैन। त्यसले गर्दाखेरि प्रतिफल जुन लगानीको प्रतिफल हो विकासको, त्यसमा पनि राज्यलाई अप्ठ्यारो परेको अवस्था चाहिँ छ। त्यसैले हामीले अब स्वरोजगार गाउँमा कसरी गर्न सकिन्छ त्यतातिर सरकारको दृष्टिकोण पनि छ। धेरै कार्यक्रमहरू कृषिमा छ, तपाईँहरूलाई पनि धेरै थाहा छैन होला। चाहे पशुपालन गर्नु, चाहे खेती के अरे के भन्छ फलफुल खेती गर्नुहोस्, चाहे चाहिँ नि तरकारी उत्पादन खेती गर्नुहोस्, गण्डकी प्रदेश सरकारकै तर्फबाट तपाईँहरूले धेरै अनुदान पाउनुहुन्छ। तपाईँ कृषि ज्ञान केन्द्र अथवा पशु कार्यालयमा गएर बुझ्नुभयो भने धेरै कुराहरू पायो। कतिपय।